हेलो हाई गाइज, दर्शक नमस्ते यहाँ सबैजनालाई। आज म समुद्रको छेउछाउमा छु र तपाईँहरूलाई म देखाउनेवाला छु समुद्र। यतापट्टि पुरै समुद्र र पानी पनि आइरहेछ सँगै। Let's go guys, म समुद्रले लहर पनि हान्दैछ, यसरी आइरहेछ खुट्टा मुनिसम्म। सबै समुद्रले लहर हानिरहेछ, कति आइरहेछ हो। यतापट्टि समुद्र छ पुरै। आज चाहिँ समुद्रले घटाघट हानिरहेछ पानी हो। पुरै भरिरहेछ हो। र म आज छु समुद्रको छेउछाउमा र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। म पुरै भिडियो देखाउनेवाला छु समुद्र नजिक के कस्तो हुँदो रहेछ भनेर हो। मेरो ड्युटी नै समुद्रमा हो, मैले अस्ति नै भनेको छु धेरैजनालाई हो। ल क्या है ये, क्यों है, बडा अच्छा लगता है इसको देख के ना। जान सकिन्छ ऊ पर परसम्म। अहिले चाहिँ पानीको लहरा ठुला छ, त्यसैले अहिले बन्द छ। म देख्दै हुनुहुन्छ यतापट्टि पुरै खाली छ हो, यतापट्टि घर, यतापट्टि पुरै खाली छ, यतापट्टि समुद्र हो र पुरै खाली छ एरिया। छ यो पुरै हो, पारिपट्टि हो, यतापट्टिसम्म पुरै छ। र यो समुद्र हो, यो समुद्रको छाल आउँदैछ यसरी। समुद्रले चाहिँ खतरा हानिरहेछ। बडा अच्छा लगता है। पानी ऊ माथिसम्म हानिरहेछ आज चाहिँ। अब जानुपर्छ, पानीको भाउ बढ्दैछ हो। यतापट्टि भइहाल्यो हो। र यस्तै हो समुद्रको नजिक। यो समुद्रमा नुहाउँदा पनि राम्रो। ऊ पारिपट्टि ठुल्ठुलाहरू बोटहरू छ, सानसानो बोटहरू छ। र यस्तै हो समुद्रको नजिक। के कस्तो लाग्छ मेरो भिडियो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु ल। धन्यवाद। बाँकी अर्को भिडियोमा अवश्य आउनेवाला छु। सानो साना बोटहरू यही नै छन् र यतापट्टि बोटहरू छन् हो। ल म जान लागेको रुमतिर। Bye, good night, see you tomorrow.